प्रस्तुत छ श्रावण महिनाको 8 गते आइतबारदेखि 14 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव। सम्पूर्ण नमस्कारसँग हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि श्रावण महिनाको 8 गते आइतबारदेखि 14 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेषतः मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा गर्दा सुखकर रहन्छ त्यो कुरा बताउँदछु। पूर्ववत रूपमा तयारी गर्न सक्नुहुन्छ र ग्रह परिवेश र तपाईँको राशिफल त छँदैछ। भिडियो हेरेर महत्त्वपूर्ण छ, यो हेरेर अवश्य पनि लाभ उठाउनुहुनेछ। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। श्रावण महिनाको 8 गते आइतबारको दिनमा कामिका एकादशी व्रत रहेको छ। 9 गते सोमबारको दिनमा सोम प्रदोष व्रत रहेको छ। त्यस्तै 10 गते मङ्गलबारको दिनमा घण्टाकर्ण चतुर्दशी गथा मुगचरे पूजा समेत रहेको छ। त्यस्तै 12 गते बिहिबारको दिनमा दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन रहेको छ। 13 गते शुक्रबारको दिनमा गोला धर्मारम्भ रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ आइतबारबाट। श्रावण महिनाको 8 गते आइतबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 9 गते सोमबारको दिनमा दिउँसो 12:52 अगाडि दक्षिण दिशा मात्र, त्यस पछाडि दक्षिण र पश्चिम दुवै दिशा शुभ रहेको छ। श्रावण महिनाको 10 गते मङ्गलबारको दिनमा दक्षिण दिशा मात्र शुभ, 11 गते बुधबारको दिनमा दक्षिण र पश्चिम दुवै दिशा शुभ रहेको छ। 12 गते बिहिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 13 गते शुक्रबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ भने 14 गते शनिबारको दिनमा पूर्वाह्न 11:56 अगाडि पश्चिम र उत्तर दुवै दिशा शुभ, त्यस पछाडि उत्तर दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार दिउँसो 12:52सम्म वृष राशिमा रहनेछ। सोमबार दिउँसो 12:52 पछाडि बुधबार रात्रि 12:39सम्म मिथुन राशिमा रहनेछ। बुधबार रात्रि 12:39 पछाडि शनिबार पूर्वाह्न 11:56सम्म कर्कट राशिमा रहनेछ भने शनिबार पूर्वाह्न 11:56 पछाडि सिंह राशिमा जानेछ। अन्य ग्रह भने यथावत नै रहने अवस्था देखियो। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:52सम्मको अवधिमा तपाईको राशिबाट द्वितीय भाव यानि कि द्वितीय राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सामान्य शारीरिक आलस्यता पैदा हुन्छ कि अल्छीपना रहन्छ कि भन्ने अवस्था देखियो। अलि संयम रहनुहोला, अलि जागरुक बन्न आवश्यक देखिन्छ। त्यस्तै नवीन क्षेत्रमा लगानीको अवसर जुट्नेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनको सरसल्लाह परामर्श लिएर अगाडि बढ्दाखेरिमा भने विशेष सफलता मिल्नेछ। सँगसँगै यो बेलामा धार्मिक आस्था जागृति हुने, धार्मिक क्रियाकलापमा सरिक हुने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिने सङ्केत पनि देखिन्छ। कृषि क्षेत्रबाट, पशुपालन क्षेत्रबाट, बन्द व्यापारबाट मनज्ञ नाफा उठाउने खाले समय पनि रहेको छ। सहोदरका व्यक्तिसँगको सम्बन्ध घनिष्ठ रहने, साथीभाइसँग नयाँ ठाउँको भ्रमण अवलोकन गर्न निस्कन पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिएको छ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56सम्मको अवधि भने तपाईको लागि कमजोर रहेको छ। तपाईको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य पनि कमजोर बन्छ कि भन्ने अवस्था देखियो। आहार विहार खानपानमा ध्यान पुर्याउन जरुरत देखिन्छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्नेछ। त्यस्तै गरी आफ्ना आफन्तजनसँग समेत केही सामान्य कुरामा पनि विवाद बढ्दछ कि भन्ने सङ्केत छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउने, कम बोल्ने, आफ्ना पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। काम अत्यावश्यक छ भने तपाईँले मातृपक्षको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ।
शनिबार पूर्वाह्न 11:56 पछाडि तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू विद्यार्थी वर्गका लागि सकारात्मक समयको सुरुवाती हुनेछ। नयाँ ज्ञान नयाँ सिप सिक्ने अवसर जुट्नेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। आत्मीय जनसँगको जम्काभेट हुनेछ। त्यस्तै गरी मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। विशेषतः विद्यार्थी वर्गका लागि उत्कृष्ट समय मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा मेष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:52 सम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर लाग्दा ढिले भए पनि प्रतिफल पाइनेछ। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधि कमजोर छ, हतारमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला भने शनिबार पूर्वाह्न 11:56 पछाडिको समय विशेषतः विद्यार्थी वर्गका लागि उत्कृष्ट समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:52 सम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। पहिलाबाट गुमेका पदीय दायित्वलाई समेत पुनश्च प्राप्ति गर्ने खाले समय रहेको छ। ठूला व्यक्तिसँग मित्रता गाँसिनेछ। ठूला व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। विपरीत लिङ्गीको पनि उत्तिकै रूपमा साथ समर्थन तपाईमा रहनेछ। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्म तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सामान्य शारीरिक आलस्यता र अल्छीपना पैदा हुन सक्दछ। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। त्यति गर्नुभयो भने अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा तपाईँलाई लाभ मिल्नेछ। त्यस्तै गरी यो बेलामा धार्मिक आस्था जागृति हुनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। त्यस्तै यो बेलामा कुल कुटुम्बमा आफ्ना आफ्ना दजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। भोलिकै भरमा काम कार्यहरू सरलताभरले बन्नेछन्। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्ने अवसर तपाईँलाई जुट्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि देखिन्छ। कृषि क्षेत्रबाट, बन्द व्यापारबाट, पशुपालनबाट तपाईँलाई मनज्ञ नाफा मिल्नेछ। त्यस्तै गरी यो बेलामा गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ पनि लिन सकिनेछ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने, कुनै पनि लगानीको तपाईँलाई अवसर जुट्यो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबार पूर्वाह्न 11:56 पछाडिको समय भने तपाईँको लागि कमजोर रहेको छ। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्छन्। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। सँगसँगै आफ्ना आबद्धजनसँग सामान्य कुरामा पनि विवाद बढ्दछ कि भन्ने सङ्केत छ। बोली वचन व्यवहारमा सजगता संयमता सँगसँगै यो बेलामा स्वास्थ्यको ख्याल गर्नुहोस्। लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था रहन सक्दछ। ती कुराहरूलाई विचार गरेर नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:52 सम्मको अवधि अति उत्कृष्ट छ। नवीन क्रियाकलापलाई अगाडि बढाउनु उचित हुन्छ। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर लाग्दा सफल भइनेछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शनिबार पूर्वाह्न 11:56 पछाडिको समय अलिक कमजोर देखियो। हतार गरेर नवीन कदम नचाल्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:52 मिनटसम्मको अवधिमा तपाईको राशिबाट 12औं भावमा रहने चन्द्रमा ग्रहका प्रभावले खर्चको मात्रा एकाएक बढेर जानेछ। हतार गरेर नवीन कदम चाल्दा पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। मान्यजन अग्रज व्यक्तिसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। यी कुराहरूमा विशेष सजगता संयमता अपनाएर कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। नयाँ ठाउँको यात्रा, नवीन क्षेत्रको प्रवेश, यो कुराहरू यो बेलामा त्यति शुभ देखिँदैन। अरूको लै लै उक्साटमा लाग्दाखेरिमा खर्चको मात्रा समेत एकाएक बढेर जाने सम्भावना देखिन्छ। यो बेलामा एकदमै सजग संयम रहेर बस्न आवश्यक देखिन्छ। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधि भने अति उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर जुट्नेछ। ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ, ठूला व्यक्तिसँग मित्रता गाँसिनेछ भने नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। माया प्रेमको गाँठो झन कसिलो बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ र त्यस्तै गरी यो बेलामा नयाँ ठाउँमा लगानी गर्ने, नयाँ ठाउँसँग जोडिने, नयाँ ठाउँको प्रवेश गर्ने, अवलोकन गर्ने, भ्रमण गर्ने अवसर समेत जुट्नेछ। भोलिकै भोलिमा ठुला ठुला काम कार्यहरू पनि बन्न सक्दछन्। समय सकारात्मक छ, तर थोरै अल्छीपना र हेलचक्राइले गर्नाले पछि परिन्छ कि भन्ने सम्भावना हो। त्यो कुरालाई भने विशेष ख्याल पुर्याउनु होला। अलि जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। शनिबार पूर्वाह्न 11:56 पछाडिको समय भने अति उत्कृष्ट छ। तपाईँको राशिबाट पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले काम गर्ने जोस जाँगर बढेर जानेछ। आत्मीय जनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। सँगसँगै यो बेलामा पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने तपाईँको आफ्नो पोल्टामा बढी भाग पर्ने, बढी लाभ मिल्ने सम्भावना पनि देखिन्छ। पुराना मित्रसँग मिलन हुनेछ भने नयाँ मित्र पनि बनाउने अवसर तपाईँलाई जुट्नेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। कृषि क्षेत्रबाट, पशुपालनबाट र बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत अझ अगाडि बढ्ने हौसला मिल्ने खाले तपाईँलाई आय बन्नेछ। शैक्षिक क्षेत्रमा समेत चासो रहनेछ। खोजमूलक अध्ययन रहने सम्भावना देखिन्छ। यो बेलामा तपाईँले आफूले लिएका जिम्मेवारीहरूलाई समयमा नै सकेर अनि घुमफिरमा समेत निस्कन सक्नुहुनेछ। समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि आइतबारदेखि सोमबार दिउँसो 12:52 मिनटसम्मको अवधि अलिक खर्चिलो छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 मिनटसम्मको अवधि सकारात्मक रहे तापनि अल्छीपना हाबी हुन सक्दछ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला भने शनिबार पूर्वाह्न 11:56 पछाडिको समय पुनश्च सकारात्मक छ। साथीभाइको सरसल्लाहमा अगाडि बढ्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:52 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट एकादश भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आकस्मिक लाभको सङ्केत देखिन्छ। तपाईँले गरेको लगानी सही ठाउँमा गर्नुहुनेछ भने प्रतिफल पनि सही रूपमा पाउनुहुनेछ। पहिलादेखि गरेको दुःखको परिश्रमको आर्जन लिने खाले समय रहेको छ। पति पत्नी बीचमा सामञ्जस्यता र विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम बन्ने सम्भावना छ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने यो बेलामा सफल बन्न सक्दछ। विशेषतः आर्थिक उन्नतिको समय रहेको छ। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधि भने अलि खर्चिलो रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। केही क्षति बेहोर्नु पर्ने भनेको केही नोक्सानी बेहोर्नु पर्ने सम्भावना देखियो। हतार गरेर नवीन लगानी गर्यो तर त्यसको प्रतिफल समयमा नै नआउने सम्भावना छ। संयमता अपनाउनुहोला। आफ्ना आफन्तजनसँग केही मनमुटाव हुन सक्दछ। बोली वचन व्यवहारमा समेत सजगता संयमता अपनाउनुहोला। त्यति नभए अरूको लै लै उक्साटमा नलागी आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधि भने विशेष सकारात्मक छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका गर्ने अवसर समेत जुट्नेछ। नाम दाम इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले एकाएक गति लिनेछन्। त्यस्तै गरी यो बेलामा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस्तै गरी घर परिवारमा समेत सामञ्जस्यता पैदा हुनेछ। खेल क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सफलदायी समय मान्न सकिन्छ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर मिल्नेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याएर निर्णय गर्न सकिनेछ। तपाईँको काम कार्यमा धेरै व्यक्तिको साथ समर्थन मिल्ने खाले अवधि रहेको छ। अगाडि बढ्नुहोला। शनिबार पूर्वाह्न 11:56 पछाडिको समयमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह जानेछ, जसका प्रभावले सामान्य शारीरिक आलस्यता, अल्छीपना हाबी हुन सक्दछ। त्यो कुरालाई त्यागेर जागरुकताका साथ अगाडि बढ्न सक्नुभयो भने अचल सम्पत्तिमा नवीन लगानी गर्ने अवसर जुट्नेछ। धार्मिक आस्था जागृत हुनेछ, परोपकारी भावना जागृत हुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनको सरसल्लाह परामर्श लिएर गर्दा सफल भइनेछ। हतार गरेर निर्णय भने नलिनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:52 सम्मको अवधि आकस्मिक धनलाभको समय छ, अगाडि बढ्नुहोला। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधि खर्चिलो रहेको छ। हतारमा नवीन लगानी नगर्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। पाएको मौकालाई नगुमाउनुहोला भने शनिबार पूर्वाह्न 11:56 पछाडिको समय मिश्रित फलदायी समय छ। तपाईँले अल्छीपना त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:52 सम्मको अवधिमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने जस्ता शुभ सङ्केतहरू देखिन्छ। तपाईँले आँटे ताकेका काम कार्यहरू सरलताले बन्नेछन्। मनका इच्छा आकाङ्क्षाहरू बन्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई समेत परिपूर्ति गर्न सकिनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरू सरलताले बन्नेछन्। कुनै पनि अड्किएका थिए भने पहल गर्नुहोला। मान्यजनसँगको सम्बन्ध घनिष्ठ रहनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत जुट्नेछ। विशेषतः कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधिमा 11औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले तपाईँलाई आर्थिक पक्षमा उन्नति गराउनेछ। आकस्मिक धनलाभले मन प्रफुल्लित रहनेछ। नयाँ सम्झौता गर्नु पनि उचित हुन्छ। यो बेलामा गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। मन मिल्ने व्यक्तिसँगको रमाइलो भेटघाट हुनेछ। रमाइलो तपाईँलाई भ्रमणको अवसर समेत जुट्ने अवस्था देखिन्छ। तपाईँले जति मिहिनेत गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्ने भएको हुनाले यो बेलामा अल्छी नगरी जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधिमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहनेछ र खर्चको मात्रा एकाएक बढेर जानेछ। नवीन लगानी गर्दाखेरिमा विशेष सजगता संयमता अपनाउनुहोला। तपाईँले गरेको लगानी सही ठाउँमा हुँदैन कि भन्ने सङ्केत छ। त्यस्तै गरी अरूको लै लै उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसलाई समेत मध्यनजर गर्दै आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। अरूको लै लै उक्साहट भन्दा पनि मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शनिबार पूर्वाह्न 11:56 पछाडिको समय भने तपाईँको लागि सकारात्मक रहेको छ। गुमेको पदीय दायित्व पुनश्च प्राप्त गर्न सकिनेछ। त्यस्तै गरी ठूला व्यक्तिसँग सङ्गत गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर जुट्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी यो बेलामा रोकिएका काम कार्यहरू बन्नेछन्। नयाँ योजनाहरूलाई अगाडि बढाउन सकिनेछ। तपाईँको कामकला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको समर्थनमा आउन बाध्य हुनेछन्। श्री प्राप्ति हुनेछ, नाम प्राप्ति हुनेछ भने तपाईँलाई यो बेलामा प्रफुल्लित बनाउने खाले काम कार्यहरू बन्नेछन्। शुभ खबरहरू सुन्न पाउनुहुनेछ। पाएको मौकालाई नगुमाउनुहोला। समग्रतामा हेर्दा सिंह राशि हुने जनका लागि आइतबारदेखि सोमबार दिउँसो 12:52 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधि अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने शनिबार पूर्वाह्न 11:56 पछाडिको समय पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:52 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। धार्मिक क्रियाकलापमा सक्रिय रूपमा अगाडि बढ्न सकिनेछ। परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पनि सकिनेछ। त्यस्तै गरी मन वचन कर्मको तालमेल मिल्नेछ। सद्व्यक्तिसँगको सङ्गत रहनेछ। सद्विचारको उदय हुनेछ। यति कुराहरू हुँदाहुँदै पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि थोरै मनमुटावको योग बनेको छ। अलि सजग संयम रहन भने आवश्यक देखिन्छ। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट कर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले कर्म प्राप्ति भन्ने फल मिल्दछ। तपाईँका गुमेका पदीय दायित्व पुनश्च प्राप्त गर्ने, सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्ने, कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। केही अदल बदल चाहनुहुन्छ भने यो बेलामा पहल गर्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत जुट्नेछ। ठूला व्यक्तिसँग सङ्गत रहनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशी सर्वलाभ भन्ने फल मिल्दछ। जति लगानी गर्नुहुन्छ त्यसअनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। सामान्य बुझेर अनि अगाडि बढ्नु नै उचित हुन्छ। त्यस्तै गरी यो बेलामा प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ। मन मिल्ने प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो सफल बन्न सक्दछ। तपाईँको श्रमको सही मूल्याङ्कन मिल्ने, कृषि क्षेत्रबाट, पशुपालन क्षेत्रबाट, श्रम मार्गबाट उचित परिणाम मिल्ने खाले अवधि रहेको हुनाले पाएको मौकालाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। पछि गर्छु भनेर साँचेर नराख्नुहोला। साताको अन्तिम चरण यानि कि शनिबार पूर्वाह्न 11:56 पछाडिको समय भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कता कता नोक्सानी बेहोर्नु पर्ने पो हो कि भन्ने सम्भावना छ। अरूको लही लही उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा समय व्यतीत हुने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सम्भावना देखिन्छ। सँगसँगै यो बेलामा तपाईँ कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने अनि टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यो कुराहरूलाई रोक्ने गर्नु उचित हुन्छ। पहिला थालेका र अपुरा रहेका के के काम कार्यहरू छन् त तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि विशेष लाभदायक बन्न सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:52 सम्मको अवधि सद्विचारको उदय हुने खाले समय, धार्मिक आस्था जागृति हुने खाले समय छ। स्वास्थ्यको ख्याल गर्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूले जिम्मेवारीलाई ख्याल गर्नुहोस्। अन्य पक्ष सकारात्मक छ। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधिमा नोकरीमा लाग्ने व्यक्तिहरूको लागि जिम्मेवारी बढ्ने, नेतृत्वगणको प्रिय बन्ने खाले समय रहेको छ। त्यस्तै बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ भने शनिबार पूर्वाह्न 11:56 पछाडिको समय भने अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12 बजेर 52 मिनटसम्मको अवधि तपाईको लागि अलिक कमजोर रहेको छ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। त्यस्तै गरी गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले तपाईको खेदो खन्न सक्दछन्, तपाईको कमजोरी पक्ष समातेर तपाईलाई तल पार्न सक्दछन्। एकदमै संयम रहनुहोला, गोपनीयतामा ध्यान दिनुहोला। सँगसँगै विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। यो बेला अलिक कमजोर रहेको हुनाले हतार गरेर नवीन काम कार्यको आरम्भ गर्ने, नवीन क्षेत्रको प्रवेश गर्ने, नवीन लगानी गर्ने यो कुराहरूलाई रोक्नुहोला। पहिला थालेका र अपुरा रहेका आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबार दिउँसो 12 बजेर 52 मिनट पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्म लाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ, सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। त्यस्तै गरी यो बेलामा विशेषतः धार्मिक यात्राको अवसर जुट्ने अनि अरू व्यक्तिको दुःख कष्टमा सहयोगको भूमिका निर्वाह गर्ने, सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने जस्ता शुभ सङ्केतहरू देखिएको छन्। तिनै कुराहरूमा अगाडि बढ्नुहोला, अल्छीपना त्याग्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 11 बजेर 56 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले कार्यसिद्धि कर्म प्राप्ति भन्ने फल मिल्दछ। तपाईँको कुनै पनि रोकिएका काम कार्यहरू छन्, आँटे ताकेका पुगेको छैन, पहल गर्नुहोस्, बन्न सक्दछ। सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका काम कार्यहरू बन्नेछन्। नयाँ क्षेत्रसँग संलग्न हुने, नयाँ क्षेत्रसँग जोडिने खाले अवधि पनि रहेको छ। विशेषतः यो बेलामा पिताको सहयोगबाट काम कार्य आरम्भ गर्नु राम्रो हुन्छ। शनिबार पूर्वाह्न 11 बजेर 56 मिनट पछाडिको समयमा तपाईँको राशिबाट लाभस्थान यानि कि 11औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्दछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। मन मिल्ने प्रियजनसँगको रमाइलो यात्राको अवसर समेत जुट्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आकस्मिक लाभको समय रहेको छ। यो बेलामा कुनै पनि तपाईँले नवीन सम्झौता गर्नुभयो भने, नवीन लगानी गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। पाएको मौकालाई ग्रहण गर्नुहोला। त्यस्तै माया प्रेमको बन्धन कसिलो रहनेछ भने शृङ्गारिक कृत्यमा पनि ध्यान जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12 बजेर 52 मिनटसम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदम नचाल्नुहोला। सोमबार दिउँसो 12 बजेर 52 मिनट पछाडि बुधबारसम्मको अवधि सुधारोन्मुख रहनेछ। सद्विचारको उदय र अध्ययन अध्यापन क्षेत्रमा उन्नति हुनेछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 11 बजेर 56 मिनटसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने शनिबार पूर्वाह्न 11 बजेर 56 मिनट पछाडिको समयमा आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12 बजेर 52 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको विश्वासको पात्र, नेतृत्वगणको नजिकको पात्र बन्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व समेत तपाईँलाई मिल्ने अवस्था देखिन्छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। प्रेम प्रस्तावको योग बनेको छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। प्रतिभाका क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ भने धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। सोमबार दिउँसो 12 बजेर 52 मिनट पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि कमजोर बन्छ कि भन्ने सम्भावना छ, एकदमै ध्यान दिनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। गोपनीयता बाहिरिँदा विपक्षीले दुःख दिनेछन्। आफ्ना आपदजनसँग नै मनमुटावको सम्भावना पनि देखिन्छ। यी कुराहरूमा विशेष ध्यान पुर्याएर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन आवश्यक देखिन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 11 बजेर 56 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। सद्विचारको उदय हुनेछ। विद्या, त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्र, त्यस्तै धार्मिक क्रियाकलाप, यी कुराहरूमा अग्रसरताका साथ अगाडि बढ्ने समय छ। तपाईँले विशेषतः विद्यार्थी वर्गले उन्नति गर्ने खाले अवधि मान्नुपर्दछ। शनिबार पूर्वाह्न 11:56 पछाडिको समयमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह जानेछ। कार्यक्षेत्रमा नवीन योजना रच्ने र त्यसलाई कार्यान्वयनमा समेत अगाडि बढाउने खाले अवधि रहेको छ। विशेषतः पिताको सहयोगबाट आँटे ताकेका कामकारीहरू सरल तवरले बन्नेछन् अनि मान्यजनको विशेष साथ सपोर्ट मिल्ने खाले समय पनि रहेको छ। विशिष्ट व्यक्तिसँग तपाईँको घनिष्ठता स्थापित हुनेछ र कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ। समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:52 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय छ। अगाडि बढ्नुहोला। विपरीत लिङ्गीको साथ सपोर्ट लिनु उचित हुन्छ। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदम नचाल्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ। विद्यार्थी वर्गका लागि शुभकारक मान्नुपर्दछ। शनिबार पूर्वाह्न 11:56 पछाडि कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:52 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। यो बेलामा कुनै पनि सम्झौता गर्नुभयो भने त्यसबाट छिट्टै प्रतिफल पनि मिल्नेछ। शत्रुपक्षहरू परास्त भएर जानेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न समेत सकिनेछ। यो बेलामा धेरै कामको व्यस्तताका कारणले गर्नाले, कामको चापका कारणले गर्नाले तपाईँको स्वास्थ्य थोरै कमजोर बन्छ कि भन्ने सम्भावना देखियो। स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फर्को मार्ने खाले समय रहेको छ। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था पनि सुधार आउनेछ। स्वास्थ्य सामान्य बन्नेछ। पति पत्नी बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण कामकार्यहरू सम्पन्न बन्नेछन्। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ भने यो बेलामा अप्रत्याशित क्रियाकलापहरू सरल तवरले बन्नेछन्, जसका कारणले अझ अगाडि बढ्नको लागि समेत हौसला बढ्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुने अवसर जुट्नेछ भने यो विशेष सकारात्मक समय छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु उपयुक्त हुन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधि भने कमजोर छ। हतार गर्दा नोक्सानी हुन्छ, त्यसकारणले धैर्यतापूर्वक अगाडि बढ्नुहोला। अत्यावश्यक बाहेक नवीन काम कार्यको आरम्भ गर्ने, नवीन लगानी गर्ने नगर्नुहोला। यो बेलामा जति काम गर्नुहुन्छ त्यसको प्रतिफल तपाईँलाई नकारात्मक आउन सक्दछ। स्वास्थ्य कमजोर बन्न सक्दछ। तपाईँलाई गलत अर्थ लगाउन सक्दछन्। तपाईँको बोली वचन व्यवहारमा समेत सजगता संयमता अपनाउन जरुरत देखिन्छ र आफ्ना पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। शनिबार पूर्वाह्न 11:56 पछाडिको समयमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृत हुनेछ। परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्न समेत पाइनेछ र यो बेलामा तपाईँको धर्म दर्शन अध्यात्मतर्फ विशेष उत्सुकता बन्ने खाले समय छ। विद्यार्थी वर्गहरूले अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:52 सम्मको अवधिमा प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान मिल्ने र आर्थिक उन्नति गर्ने खाले समय छ, तर स्वास्थ्यको भने ख्याल गर्नुहोला। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधि कमजोर छ, हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला भने शनिबार पूर्वाह्न 11:56 पछाडिको समय क्रमशः सुधारोन्मुख रहनेछ। विद्यार्थी वर्गका लागि उत्कृष्ट।
रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:52 सम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन झुकाव रहनेछ, नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ, पारिवारिक सद्भाव कायम रहनेछ, मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिन्छ। सामान्य शारीरिक आलस्यता पैदा हुन सक्दछ, त्यसलाई त्याग्नुहोला। नोकरी क्षेत्रमा थोरै केही अब्जशिला क्रियाकलाप अथवा थोरै केही उतार चढाव आए तापनि अन्ततः जित तपाईँकै पक्षमा हुने सम्भावना छ। तपाईँ त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रु पक्षहरू कमजोर बन्नेछन्। तपाईँका काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। श्रम मार्गमा विशेष फलदायी समय मान्नु पर्दछ भने यो बेलामा तपाईँको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कने अवसर जुट्नेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले अवधि पनि मान्न सकिन्छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य कमजोरीले भने सताउन सक्दछ। आहार विहारमा ध्यान पुर्याउनुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले सप्तमे राजा सम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान यानि कि नेतृत्वगणको सम्मान, नेतृत्वगणको नजिकको पात्र बन्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर समेत जुट्नेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरू बन्नेछन्। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। साताको अन्तिम चरण यानि कि शनिबार पूर्वाह्न 11:56 पछाडिको समय भने तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। आफ्ना आत्मजनसँग वैरभाव उत्पन्न हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। सँगसँगै यो बेलामा तपाईँले टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ, यो कुराहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नुहोला र मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:52 सम्मको अवधिमा विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उत्कृष्ट समय रहेको छ। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधिमा श्रम मार्गबाट उचित प्रतिफल लिन सकिनेछ। शत्रु पक्षहरू परास्त हुनेछन् तर स्वास्थ्यको ख्याल गर्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ भने शनिबार पूर्वाह्न 11:56 पछाडिको समय कमजोर छ। हतार गरेर नवीन कदम नचाल्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:52 सम्मको अवधि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्दछ। तपाईँको श्रमको अरूले नै फाइदा लिनेछन्। त्यस्तै गरी यो बेलामा तपाईँको बोलीको पनि गलत अर्थ लगाउन सक्दछन्। ती कुराहरूमा विशेष ध्यान दिनुहोला र आफ्ना आफन्तजनसँग वैरभाव उत्पन्न गर्नुभन्दा पनि घनिष्ठता कायम राख्न आवश्यक देखिन्छ। कुनै पनि विवादित काम कार्यहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु उपयुक्त हुन्छ।
त्यस्तै जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानु पर्न सक्दछ। ती कुराहरूलाई ध्यान दिएर नवीनभन्दा पनि पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधि सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नयाँ नयाँ चिज वस्तुको खोज अनुसन्धान गर्न पाइनेछ, माङ्गलिक कृत्यमा सरिक हुने अवसर जुट्नेछ, पारिवारिक सद्भाव कायम रहनेछ भने यो बेलामा नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ र शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय रहेको छ। खोजमूलक अध्ययन रहनेछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। व्यावसायिक क्रियाकलापमा विशेष तपाईँलाई प्रतिफल मिल्ने खाले समय रहेको छ। कृषि क्षेत्रबाट, पशुपालन क्षेत्रबाट अत्यधिक लाभ मिल्ने खाले अवधि रहेको हुनाले पाएको मौकालाई ग्रहण गर्नुहोला, अगाडि बढ्नुहोला। शत्रु पक्षहरू कमजोर रहने र आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य कमजोर बन्न सक्दछ। आहार विहारमा भने ध्यान दिनुहोला। शनिबार पूर्वाह्न 11:56 पछाडिको समय भने अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पति पत्नी बीचको सम्बन्ध घनिष्ठ रहनेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा केही कटुपन थियो भने हटेर जान्छ, सम्बन्ध निकट रहनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। विपरीत लिङ्गीको सहयोगद्वारा काम कार्यहरू बन्नेछन् र महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर मिल्नेछ। आकर्षण शक्ति बढेर जानेछ। सामाजिक क्रियाकलापहरूमा समेत नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:52 सम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदम नचाल्नुहोला। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधि सुधारोन्मुख रहनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि, विद्यार्थीवर्गका लागि उत्कृष्ट समय रहेको छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ भने शनिबार पूर्वाह्न 11:56 पछाडिको समय सर्वप्रकारले शुभकारक अवधि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:52 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले अवधि रहेको छ। यो बेलामा गरेको लगानी सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी व्यावसायिक क्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। नवीन मित्र बनाउने अवसर समेत तपाईलाई जुट्नेछ। विशेषतः यो बेलामा आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सकेर अनि घुमफिरमा समेत निस्कन पाइनेछ। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधि भने अलि कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले यो बेलामा धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्दछ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सम्भावना छ। त्यसकारणले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु उपयुक्त हुन्छ। जिम्मेवारीलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानु पर्न सक्दछ। नवीनभन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय रहेको छ। लामो समयदेखि नबुझेका क्रियाकलापहरूलाई बुझ्न सकिनेछ, अगाडि बढ्न सकिनेछ। यो बेलामा सिकेका क्रियाकलापहरूलाई भविष्यसम्म प्रयोगमा ल्याउन सकिनेछ र त्यसबाट धनार्जन गर्न सकिनेछ। बौद्धिक कलाको विकास हुनेछ, मानसिक क्षमताको विकास हुनेछ। यो बेलामा पारिवारिक सद्भाव कायम रहने, परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाइने खाले अवधि पनि रहेको छ।
साताको अन्तिम चरण यानि कि शनिबार पूर्वाह्न 11:56 पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट फलदायी समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रुपक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सकिनेछ। सँगसँगै यो बेलामा तपाईँका नवीन काम कार्यहरू पनि आरम्भ हुनेछन्। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। यति कुराहरू सम्पूर्ण हुँदाहुँदै पनि सामान्य स्वास्थ्य भने कमजोर बन्न सक्दछ। काम काम भन्दाखेरिमा खानपानको तालमेल नमिल्न सक्दछ। आहार विहारमा पनि ध्यान दिनुहोला, स्वास्थ्यको पनि ख्याल राख्नुहोला। यसरी समग्रतामा हेर्दा मीन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:52सम्मको अवधि साथीभाइको सरसल्लाहमा अगाडि बढ्दा विशेष उत्कृष्ट रहनेछ। सोमबार दिउँसो 12:52 पछाडि बुधबारसम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदम नचाल्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 11:56सम्मको अवधिमा पारिवारिक सद्भाव कायम रहने र विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय रहेको छ भने शनिबार पूर्वाह्न 11:56 पछाडिको समय स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा विशेष फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहाँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।